अत्यन्तै सुरक्षित ठहर गरिएका अमेरिका र अस्ट्रेलिया जस्ता देशहरूमा यतिखेर नेपाली नर्सहरू हराउने प्रक्रिया बढिरहेको छ। नर्स ममता काफ्ले जुलाई 31 तारिकदेखि हराएको खबरले यतिखेर सिङ्गो देश नै तरङ्गित भएको अवस्थामा अर्की नर्स सम्झना अधिकारी हराएको यतिखेर सूचना बाहिरिएको छ। विभिन्न खोज अनुसन्धान गर्दा पनि प्रहरीले अहिलेसम्म ममता काफ्लेको शव भने पत्ता लगाउन सकेको छैन, भेटाउन सकेको छैन। यो खबर सेलाउन नपाउँदै फेरि अस्ट्रेलियादेखि अर्की नर्स सम्झना अधिकारी हराएको सूचना यतिखेर बाहिरिएको छ। अस्ट्रेलियाको पुलिस डिपार्टमेन्टले क्विन्सल्यान्ड पुलिस सर्भिसले एक नेपाली युवती हराएको जानकारी आफ्नो फेसबुक पेज मार्फत स्पष्ट पार्दै मिसिङ पर्सन भनेर यसरी लेखेको छ, लेखेर सेयर गरेको छ। साथै उनका श्रीमान समीर पौडेलले पनि आफ्नी श्रीमती हराएको भन्दै प्रहरीमा उनले उजुरी दिएका थिए। सम्झनाले औषधि सेवन गरिरहेको र उनी निकै डिप्रेसनमा भएको कुरा पनि यतिखेर सूचना मार्फत डिक्लेयर लेखिएको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यो सूचना जाहेर गरे लगतै उनको चौतर्फी खोज कार्य जारी भएको थियो। अस्ट्रेलियन पुलिस डिपार्टमेन्टले उनको खोज कार्यमा निकै सहायता पुर्याएको थियो। सहायता पुर्याएकै क्रममा यतिखेर उनी सकुशल रूपमा भेटिएको कुरा यतिखेर उनका श्रीमान समीर पौडेलले आफ्नो फेसबुक प्रोफाइल मार्फत यसरी जानकारी गराउनु भएको छ। यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? के विदेशमा नेपाली चेलीहरू सुरक्षित छन् या छैनन् भन्ने विषयमा तपाईँहरू आफ्नो राय सुझाव दिनुहोला। धन्यवाद।